के तपाईले ख्याल गर्नुभएको छ, पछिल्लो समय नेपाल प्रहरी र ट्राफिक प्रहरी नागरिक सचेतनामा निकै सक्रिय बनेको छ। ट्राफिक प्रहरीले विद्यालय, स्वयंसेवक, नागरिक समाज र कन्टेन्ट क्रिएटरदेखि सामाजिक सञ्जाल मार्फत नागरिक सचेतनाको विभिन्न अभियानहरू चलाइरहेको छ। किनकि साउन 1 गतेबाट सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनदेखि पैदल यात्रुसम्मलाई कडा आर्थिक दण्डको व्यवस्था गर्ने गृह कार्य गरिरहेको छ।
सबै नागरिकलाई हामीले यो साउन 1 गतेदेखि अलि हामी कडा रूपमा प्रस्तुत हुन्छौँ। त्यसको लागि चाहिँ उहाँहरूलाई सचेतना गराउने उद्देश्यले यो असार महिनाभरि हामीले सडक सुरक्षा सम्बन्धी जानकारी गराउने कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यसमा हरेक सेक्टरको मान्छेहरूलाई हामीले समन्वय गरेर यो बेसिक रूपमा सडक प्रयोग गर्दाखेरि के के कुरामा ध्यान दिने भन्ने विषयमा हामीले उहाँहरूलाई जानकारी गराइरहेछौँ।
अन्तर्राष्ट्रिय अभ्यासलाई पछ्याउँदै सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गरी सरकारले कसुरको मात्रा हेरेर ट्राफिक नियम पालना नगर्ने सवारी चालकलाई बढीमा 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गर्न लागेको हो। नयाँ जरिवानाको व्यवस्थाप्रति सवारी चालकहरू पनि सचेत नै छन्।
म चाहिँ यहाँ आइरहेको थिएँ, कार र हामी सँगै आइरहेको थियौँ। हरियो बलिरहेको थियो, हरियो आउँदाखेरि आयौँ, ठ्याक्क बिचमा आएपछि पहेँलो बत्ती बल्यो, उहाँहरू आउनुभयो, कार पनि छ सँगै। सिसी क्यामेरा हेरौँ भनेको पहिला चिट काट्छु, त्यसपछि अनि सिसी चिट काटिसकेपछि तपाईँलाई चित्त बुझ्दैन भने सिसी क्यामेरा हेर्नु होला, यसको म तिर्दिन्छु भरपाई भनेर भन्नुभयो, अब मान्नु भएन, काटिदिनु भयो, ठिकै छ।
अब यो फास्ट स्पिडमा चलाउनेहरूलाई चाहिँ ठिकै लाग्छ, हामी नर्मल चलाउनेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होला। जस्तै अब यो गाडीहरू के ठुल्ठुलो गाडीहरू माइक्रो के मेन एकदम स्पिडमा चलाउँछ उनीहरू, तिनीहरूलाई चाहिँ लगाउँदा ठिकै हुन्छ जस्तो लाग्छ।
पहिला सरकारले सबै कुरो बाटोहरू पनि व्यवस्था हुनु पर्यो, अनि त्यो अनुसार कारवाही गर्नु त त्यो राम्रै हो। नियम ल्यायो भने सबैले नियम राम्रै मान्छ होइन। अब व्यवस्थै राम्रो छैन, अब बाटो साँघुरो छ, जाम हुन्छ हरेक एकैचोटि गाडी चार पाँचवटा एकैचोटि आउँछ, अनि कसरी व्यवस्था हुन्छ?
अबको नयाँ नियमले सरकारले जेब्रा क्रसिङबाट बाटो नकाट्ने र आकाशे पुलको प्रयोग नगरी जथाभावी बाटो काट्ने पैदल यात्रुहरूलाई पनि कारवाहीको दायरामा ल्याउनेछ। हुन त यसअघि पनि जेब्रा क्रसिङबाट बाटो नकाट्ने पैदल यात्रुलाई ट्राफिक प्रहरीले जरिवाना लगाएको थियो। यद्यपि अधिक विरोध भएपछि यो नियम लामो समय लागू गरिएन, तर यात्रुहरू भने केही हदसम्म सचेत भएका थिए।
जेब्रा क्रसिङ यो बाटो जथाभावी काट्नु त नराम्रो हो, किनभने एक्सिडेन्ट हुनलाई धेरै एक्सिडेन्ट हुन्छ। यो आकाशे पुल भएर आकाशे पुल आकाशे जेब्रा क्रसिङबाट चाहिँ बाटो काट्नु एकदम उचित, एकदम राम्रो हो।
कारवाही हुनैपर्छ, किनकि कतिपय एक्सिडेन्ट हुन्छन्, नियमले चलेपछि त एक्सिडेन्ट हुँदैन। मान्छे कति यस्तै गरेर कति हामीहरू घटना हेरिरहेको छौँ नि त, त्यही भएर एकदम सही हो, त्यो नियम चाहिँ ल्याउनै पर्छ, रुल रेगुलेसन हुन जरुरी छ नि।
ट्राफिक प्रहरीले गीतको माध्यमबाट पनि सचेतना फैलाइरहेको छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत पनि सचेतना सामग्री उत्पादन र प्रसारण गरिरहेको छ। सडकमा रहेका हरेक नागरिकको ज्यान सुरक्षित गर्न र नियम नमान्ने प्रवृत्तिको अन्त्य गर्न ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कडा आर्थिक दण्डको व्यवस्था हुनुपर्ने ट्राफिक प्रहरीको भनाइ छ।
अब अहिलेको समयमा 500देखि 1500सम्म ट्राफिकले जरिवाना काट्दाखेरि उहाँहरूलाई केही अलिकति त्यो त्यस्तै प्रकृतिको घटनाहरू चाहिँ दोहोरिएको देखिन्छ। जसले कानुनको उल्लङ्घन गरेको छ त्यो व्यक्तिले नेक्स्ट टाइम त्यो चाहिँ त्यही गल्ती नदोहोऱ्याओस् भन्ने हिसाबले चाहिँ जरिवाना गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि सडक प्रयोग गर्ने सडक प्रयोगकर्ताले अथवा गाडी चलाउने व्यक्तिले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनुहुन्छ भने उहाँलाई हेभी फाइन गर्नै पर्छ।
तर के जरिवाना रकम बढाउँदैमा नियम मान्नेहरू बढिहाल्छन् भन्ने हुन्छ त? अनि यो अनुपातको जरिवाना रकम कति स्वाभाविक, कति अस्वाभाविक?
50,000 जरिवाना गर्नको लागि यहाँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू के छ, रोड फर्निचरहरू के छ, हैन? हामीले यो सडक प्रयोगकर्तालाई के कस्तो त्यो 50,000 जरिवाना गर्नको लागि के कस्तो फेसिलिटी हामीले दिइरहेछौँ, फेसिलिटेट गरिरहेछौँ। त्यो गर्दा गर्दै पनि सवारी चालकहरूले उल्लङ्घन गरेको हो भने त्यो सबै फेसिलिटी इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै गरिएको हो भने त्यसलाई गर्नु चाहिँ ठिक हो। तर इन्फ्रास्ट्रक्चर, सोसल स्ट्याटस यी सबैको अध्ययन गर्दाखेरि त्यो 50,000 चाहिँ अलिकति बढी भयो कि।
सडकमा ट्राफिक नियम सबैले मान्नुपर्छ, यो अनिवार्य शर्त हो। किनकि एक व्यक्ति र एक चालकले ट्राफिक नियम मिच्दा अर्को व्यक्तिको ज्यान जोखिममा पर्न सक्छ।
तर सरकारले व्यवहारिकतामा पनि ख्याल गर्नुपर्छ। अब सुरक्षित सडक पूर्वाधारमा पनि सरकारले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ शिखा श्रेष्ठ, काठमाडौँ।